हेलो एन्ड नमस्ते, तपाईहरु सम्पूर्णलाई चाहिँ स्वागत छ आजको यो फेरि मेरो नयाँ भिडियोमा। आजको यो नयाँ इन्फर्मेटिभ भिडियो मार्फत चाहिँ मैले तपाईहरुलाई के चाहिँ जानकारी दिँदैछ भन्दाखेरि चाहिँ तपाईहरुले थम्बनेल मार्फत अलरेडी पत्ता लगाइसक्नुभयो होला। विशेष गरी चाहिँ मैले मेरो यो च्यानल फेसबुक टिकटक मार्फत चाहिँ मैले चाहिँ साइप्रस बारे मात्र जानकारी दिइन्थ्यो भनेदेखि चाहिँ आज भने चाहिँ अलिकति अलग, तर भनेदेखि यही युरोपकै देशहरू पाँचवटा देश, जुन देशहरू चाहिँ के कस्तो छ त्यो देश र त्यो देशमा चाहिँ कस्तो खालको नेपालीहरू वर्करको लागि हायर गर्छ र त्यो देशमा चाहिँ इन्कमको रूपले कति जति इन्कम हुन्छ त भनेर बताउँदैछु। सो यदि यो भिडियो चाहिँ तपाईँहरूले फेसबुक पेज, टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, ताकि योभन्दा नयाँ जानकारीहरू तपाईँले सजिलैसित प्राप्त गर्न सक्नुहुन्छ, अर्को नयाँ भिडियोहरू। र यो बाहेक तपाईँले के अरे युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगसँगै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, ताकि यस्तै यस्तै नयाँ नयाँ इन्फर्मेसन फेरि आउने इन्फर्मेसन चाहिँ तपाईँहरूले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। भनेदेखि अब विषयवस्तुतर्फ लागौँ। फर्स्टमा चाहिँ म तपाईँहरूलाई नम्बर 5मा चाहिँ बाट चाहिँ स्टार्ट गर्छु। रोमानिया देश कस्तो हो र यो देशमा चाहिँ के के खालको काममा नेपालीलाई हायर गर्छ र म्याक्सिमम तलब यो देशको कति हुन्छ त भन्ने कुरा जाउँ। रोमानिया चाहिँ कस्तो देश हो भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ तपाईँहरूलाई चाहिँ सेवा सुविधाको हिसाबले चाहिँ राम्रो भइसकेको देश हो। कस्तो भने एक हिसाबले युरोपियन युनियनको कन्ट्री प्लस सेन्जेन जोनमा पनि परिसकेको, सेन्जेनको पनि मेम्बरसिप लिइसकेको, योभन्दा पहिला धेरै पहिला त थिएन, तर 2 वर्ष जति अगाडि चाहिँ सेन्जेनमा गाभिएर चाहिँ सम्पूर्ण प्रक्रिया चाहिँ फिक्स भइसकेको। यदि त्यो कन्ट्रीमा तपाईँ पुगेर चाहिँ रोमानिया पुगेर चाहिँ रोमानिया चाहिँ तपाईँले केही वर्ष बस्नु भइसकेपछि तपाईँले कुनै पनि सेन्जेन कन्ट्रीमा सजिलैसँग ट्राभल गर्न मिल्ने र फ्यामिलीहरूलाई पनि लान मिल्ने देशमा यो देश पर्दछ। यो देश कस्तो रहेको छ भनेदेखि चाहिँ यसमा चाहिँ विशेष गरी चाहिँ रोमानियामा चाहिँ कुकमा, ड्राइभरमा, क्लिनरमा र फ्याक्ट्रीहरूमा चाहिँ यस्तो कामदारहरू चाहिँ हायर गर्ने अथवा ल्याउने गरेको छ भनेदेखि रोमानियामा यो देशको आय स्रोतको हिसाबले हेर्दा यदि नेपालीलाई चाहिँ लगभग 1 लाखदेखि 1.5 लाख 2 लाखसम्म चाहिँ इन्कमको हिसाबले हुन्छ भनेदेखि अलिकति राम्रो एक्सपिरियन्स भएको कुक, तपाईँहरू सेफहरू, बारिस्टाहरू हुनुहुन्छ भने चाहिँ लगभग 1.5 लाख 2 लाखसम्म यदि सिजनमा चाहिँ कमाउन सकिन्छ यो देशमा भनेदेखि रोमानिया कस्तो देश हो र इन्कमको हिसाबले कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो रहेको थियो भनेदेखि अब जाउँ नम्बर 4मा चाहिँ ग्रिस देशको बारेमा बताउँदैछु। ग्रिस चाहिँ कस्तो देश हो भने चाहिँ एक हिसाबले चाहिँ सिजनल कन्ट्री हो र युरोपियन देश हो र यो देशमा चाहिँ सेन्जेन पनि अलरेडी पहिला नै भइसकेको र विकसितको हिसाबले हेर्दाखेरि एकदम विकसित भइसकेको देश हो र तपाईँ हामी चाहिँ सहजैसँग त्यहाँको कार्ड लिइसकेपछि चाहिँ फ्यामिली लान मिल्ने देश हो यो। यदि तपाईँहरू चाहिँ यो देशमा कसरी जान सक्नुहुन्छ भनेर चाहिँ हेर्नुहुन्छ भने सिजनल भिजा पनि तपाईँहरूले लगाएर यो देशमा जान सक्नुहुन्छ र सिजनलमा चाहिँ 2 लाख 3 लाख 4 लाखसम्म कमाउँछ। तर यो देश चाहिँ विशेष गरी चाहिँ सिजनलमा जाँदाखेरि चाहिँ तपाईँ हामीले चाहिँ काम गर्नुपर्ने भनेको एग्रिकल्चरको काम, फार्मको कामहरू गर्नुपर्ने हुन्छ र ग्रिसमा चाहिँ भने लगभग म्याक्सिमम चाहिँ एग्रिकल्चरको काममा र कुकिङको काम र यो होटल इन्डस्ट्रीको विशेष गरी भनौँ यो लाइनमा चाहिँ हायर गर्ने गर्दछ भनेदेखि यो देशको इन्कमको रूपमा जाउँ। अब इन्कमको रूपमा चाहिँ तपाईँलाई अघि मैले भनिहालेँ एग्रीमा चाहिँ त्यति हुन्छ भने चाहिँ कुकिङ लाइनमा पनि सिजनै चल्छ र सिजनमा चाहिँ 2 लाख 3 लाखसम्म चाहिँ यो देशमा यदि तपाईँहरूले एक्स्ट्रा ओभर टाइमहरू काम गरेर चाहिँ लिन सक्नुहुन्छ भने चाहिँ यो देश कस्तो रहेको थियो र इन्कम कति हुन्छ र कुन टाइममा एप्लाई गर्ने अथवा सिजन अफ सिजन भन्नेको चाहिँ यो रहेको थियो भनेदेखि चाहिँ अब नम्बर 3मा तपाईँहरूलाई मैले चाहिँ पोर्चुगलको बारेमा बताउँदैछु। पोर्चुगल चाहिँ विशेष गरी चाहिँ जुन पाए त्यही बेला चाहिँ एप्लाई गर्न मिल्दैन अहिले हालसालको हिसाबले र यदि देश चाहिँ कस्तो छ भन्ने हिसाबमा चाहिँ यो देश चाहिँ सम्पूर्ण चिजको भरिपूर्ण अथवा राम्रो रहेको छ यदि नेपालीको लागि चाहिँ, किनभने धेरै पहिलादेखि नै सेन्जेन कन्ट्रीमा गाभिएको र सँगसँगै तपाईँ हामी नेपालीहरूलाई चाहिँ यदि त्यहाँ रहेर हामीले केही पेपरहरू डकुमेन्ट मिलाएको खण्डमा र पेपरहरू मिलेको खण्डमा तत्कालै त्यहाँको चाँडो नै पासपोर्ट कार्डहरू चाहिँ बन्ने कन्ट्री चाहिँ नेपालीको लागि चाहिँ एकदम बेस्ट कन्ट्री रहेको थियो। र अहिले बिचमा चाहिँ धेरैजना नेपालीहरू चाहिँ उहाँ गएर यो साइप्रस, ग्रिस, रोमानिया यो सानो सानो अथवा अलिकति आयस्रोत कम भएको कन्ट्रीबाट चाहिँ त्यो कन्ट्रीमा जम्प गरेर चाहिँ पेपर बनाउने र त्यो कन्ट्रीबाट चाहिँ अर्को कन्ट्रीमा मुभिङ हुने अथवा पेपरकै लागि भए नि धेरैजना जाने भएको कारणले अहिले चाहिँ चाहिने भन्दा बढी वर्करहरू भएको भनेर चाहिँ यो गुगलमा र उसमा न्युजमा मैले पनि आफैले पढाएको थिएँ धेरै अलिकति अगाडि। सो त्यही कारणले चाहिँ 2 वर्ष जति चाहिँ लगभग हुन लाग्यो र पोर्चुगल चाहिँ बन्द छ। र बन्द भए तापनि बिचबिचमा उनीहरूले सिजनको टाइममा र अलिकति उनीहरूलाई चाहिँ कामदारहरू अथवा वर्करहरू चाहिएको बेलामा चाहिँ वेबसाइटहरू चाहिँ खुल्ला गरिरहेको हुन्छ, 1-1.5 महिना 6-7 दिनको लागि गरिरहेको हुन्छ। सो यदि तपाईँहरू चाहिँ पोर्चुगल चाहिँ सम्पूर्ण चिजले पैसाको हिसाबले पनि पहिला 2 लाख 3 लाखसम्म कमाइन्छ यदि हेरेर हुन्छ। अब सबैमा मैले गफ दिएँ भन्ला तपाईँहरूले, यदि क्लिनर अरू नन स्किलवालामा छ भने चाहिँ त्यति कमाइन्न, 1-1.5 लाख मात्रै हुन्छ भनेदेखि यदि स्किलवाला सेफ, प्रोफेसनल बारिस्टा, बेकरीहरू हुनुहुन्छ भने चाहिँ 2 लाखभन्दा ओभरै मजाले तपाईँहरूले सिजनमा एक्स्ट्रा काम गर्दाखेरि 3 लाखसम्म कमाउन सकिन्छ भनेदेखि अलिअलि एग्रिकल्चरको काम पनि पाइन्छ यो ठाउँमा भने चाहिँ त्यो पोर्चुगलमा चाहिँ। र यदि एप्लाई गर्नको लागि चाहिँ पोर्चुगल चाहिँ नेपालबाट चाहिँ सहज अलिकति छैन, छन् चाहिँ छ। तपाईँले यदि सेल्फ आफ्नो चाहिँ अलिकति सेल्फ कन्फिडेन्ट राम्रो छ, तपाईँहरू वेबसाइटहरू राम्रो चलाउनुहुन्छ भने चाहिँ वेबसाइटबाट तपाईँहरू जब एप्लाई गरेर जान सक्नुहुन्छ भनेदेखि, होइन भनेदेखि तपाईँहरू चाहिँ यो साइप्रस, रोमानिया, ग्रिस कुनै पनि कन्ट्री पुगेर त्यो कन्ट्रीबाट जम्प गर्नुपर्ने हुन्छ भनेदेखि। नम्बर 3 मा रहेको चाहिँ ग्रिसको चाहिँ के अरे पोर्चुगलको चाहिँ के कस्तो छ त र यो देशमा इन्कम कस्तो हुन्छ भन्नेको चाहिँ यो रहेको थियो भनेपछि अब नम्बर 2 मा रहेको छ यदि माल्टा। र यो माल्टामा चाहिँ के हुन्छ त भने चाहिँ विशेष गरी माल्टा पनि कमाइको हिसाबले भन्दा पनि विशेष गरी चाहिँ होटल लाइन र क्लिनर यो दुईवटा सेक्टरमा मात्रै प्राय लगभग भनौँ ड्राइभरमा फाटाफुट्टा र गरी तिनवटा चिजमा चाहिँ हायर गर्छ नेपालीलाई यो माल्टामा चाहिँ। र आय स्रोतको हिसाबले लगभग 2 लाख नै क्रस चाहिँ हुन्छ, सबै चिजको म्याक्सिमम् 1.5 लाखबाट क्रस हुन्छ भनौँ। र 2 लाख लगभग कमाएको नै हुन्छ पुगेर 1-1.5 वर्ष भएकोलाई चाहिँ भनेदेखि कमाइको हिसाबले अलिकति वर्करलाई नमार्ने र वर्करलाई चित्त बुझ्ने गरी तलब दिने र काम गरे अनुसारको नेपालीले पाउने देशको रूपमा चिनिन्छ एकदम। र यो देश जानको लागि नेपालबाट नै मजाले तपाईँले एप्लाई गरेर इन्डिया पुगेर चाहिँ भिएफएक्स लिएर डेट लिनुपर्ने हुन्छ, त्यो गरेर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ भने चाहिँ स्क्याममा अलिकति पर्न सक्नुहुन्छ। सो यो चान्सेस अलिकति इन्डियाबाट काम गर्नुपर्ने हुन्छ। सो त्यही कारणले विचार गरेर गर्नु होला। यो देशमा चाहिँ अब विशेष गरी चाहिँ मैले तपाईँहरूलाई बताइहालेँ, लगानीको हिसाबले अलिकति धेरै पर्न सक्छ, किनकि सबै काम नेपालबाट नहुन सक्छ र स्क्याम पनि हुनसक्छ। र कमाइको हिसाबले चाहिँ यदि तपाईँहरू पुगेको खण्डमा चाहिँ 1.5-2 लाख मजाले 2 लाखभन्दा ओभर चाहिँ मजाले कमाउन सक्नुहुन्छ र फ्यामिली पनि सेटअप गर्न सक्छ र त्यो ठाउँबाट तपाईँहरू अर्को कन्ट्री पनि मुभिङ हुन सकिन्छ, किनकि यो देश चाहिँ अलरेडी सेन्जेनमा छ भनेपछि नम्बर 2 मा यो रहेको थियो भने चाहिँ नम्बर 1 मा चाहिँ तपाईँहरूले अब साइप्रसको भन्दैछु म, किनकि साइप्रसमा म आफै छु र मैले नम्बर 1 मै पर्छ यो देश भन्न खोजेको चाहिँ होइन। तपाईँहरू यो कुरामा नझुकिनु होला, किनकि लास्टमा चाहिँ मैले यो देशको बारेमा चाहिँ म यहीँ बसेको कारणले सम्पूर्ण कुरा चाहिँ यहाँको मलाई मजाले थाहा छ भनेर चाहिँ म तपाईँहरूलाई के चाहिँ बताउँदैछु भनेदेखि चाहिँ साइप्रस चाहिँ कस्तो देश हो भन्दा चाहिँ विशेष गरी चाहिँ सिजनमा हो म्याक्सिमम् चाहिँ होटलको काममा हायर गर्छ र घरको हाउसमेटहरूको लागि, केयर गिभरको लागि हायर गर्छ यो देशमा। र 3 नम्बरमा एग्रिकल्चरको लागि सिजनमा फलफुलहरूको सिजनको टाइमको लागि हायर गर्छ के अरे वर्करहरू चाहिँ, नेपाली वर्करहरू यो देशमा। र एग्रिकल्चरमा चाहिँ खासै राम्रो छैन यो ठाउँमा इन्कमको हिसाबले हेर्दाखेरि 70, 80, 90 हजारभन्दा माथि जानलाई गाह्रो धौधौ पर्छ। त्यो बाहेक एक्स्ट्रा दिने कम्पनीहरू के अरे फार्महरू परेछ भने कमाइ हुन्छ, नत्र भने हुँदैन। सो यदि तपाईँहरू साइप्रसमा आउँदै हुनुहुन्छ भने चाहिँ म के भन्छु भने एग्रिकल्चरमा आउँदै नआउनु होला। एग्रिकल्चरमा आएर टाइम लस गर्नुको साटो केही वर्ष काम गर्नुहोस्, एक्सपिरियन्स बटुल्नुहोस्, बरु होटलकै काम सिक्नुहोस्, 1-1.5 वर्षमा सिकिहालिन्छ। 10-20 हजार लगाएर 30 हजार लगाएर ट्रेनिङ गर्ने, त्यो पछि कुकमा एप्लाई गर्दाखेरि त्यसको डबलै तपाईँले इन्कम पाउन सक्नुहुन्छ। तर अब कुकको काममा चाहिँ तपाईँले यदि राम्रो एक्सपिरियन्स छ भने म्याक्सिमम् तपाईँले 1,30,000देखि 2 लाखसम्म मजाले कमाइन्छ, सजिलैसँग कमाइन्छ। सिजनमा भने, अफ सिजनमा भने 1,30,000सम्म चाहिँ मजाले लिन सकिन्छ। यो चाहिँ मेरो आफ्नै अनुभव रहेको, म कुकमै आएको हो र सिजनमा अलि राम्रै कमाइन्छ भने चाहिँ अफ सिजनमा भने चाहिँ 1.5सम्म 2सम्म हामीले मजाले लिइरहेछौँ। भनेपछि साइप्रसमा अनि यो बाहेक हाउसमेटको काममा पनि विशेष गरी चाहिँ महिला दिदीबहिनीहरूलाई उहाँ त्यसमा आउनुभन्दा तपाईँहरूले हाउसकिपिङको काम सिक्नु होला र एक डेढ वर्ष बटुलेर अलिक केही वर्ष अलिकति इङ्ग्लिस अलिकति सिकेर अथवा ग्रिकै भाषा सिकेर पनि आउन मिलिन्छ। यो देशको चाहिँ यदि महिला दिदीबहिनीहरू चाहिँ यहाँ आएर सबैलाई राम्रो हुँदैन हुन्छ भन्ने नि छैन, नराम्रो हुन्छ भन्ने नि छैन र म्याक्सिममलाई चाहिँ भएन भन्ने र किनभने कमाइ कम हुन्छ। अनि यहाँ आउँदाखेरि के सोचेर आयो हुन्छ, यहाँ आइसकेपछि अलिकति सोचे जस्तो हुँदैन इन्कमको हिसाबले र काम गर्दै गएपछि सजिलै हुन्छ तैपनि। सो त्यही कारणले यो देशमा चाहिँ इन्कमको हिसाबले चाहिँ हाउसमेटमा राम्रो छैन, होटलमा मात्रै, होटल सेक्टरमा मात्रै र फ्याक्ट्रीमा राम्रो छ। भनेपछि साइप्रस कस्तो देश, लगानी कति र के काम पाउँछ भनेको चाहिँ यो रहेको थियो। अब अन्यथा नसुन्नुला, यो पाँचवटा देश राम्रै छ, सबै बस्नको लागि, खानाको लागि, काम गर्नको लागि नेपालीहरूलाई डाउट छैन, राम्रो छ, कतै तलब दिएन के भन्ने छैन। तर भने कुन देशले कुन चिजलाई चाहिँ एप्लाई गर्दाखेरि एक्सेप्ट गर्छ अथवा कुन सेक्टरमा एक्सेप्ट गर्छ भन्ने कुरा अघि मैले भिडियोमा फुल भनिहालेँ, तपाईँहरूले त्यो अनुसार एप्लाई गर्नुहोला। र इन्कमको हिसाबले यदि सकभर चाहिँ पाँचैवटामा राम्रो इन्कम हुन्छ नेपालीहरूलाई, तर भनेदेखि स्किलवालामा चाहिँ जाँदाखेरि राम्रो हुन्छ भनेदेखि आजको विशेष गरी पाँचवटा कन्ट्री युरोपको के कस्तो छ तलब, कस्तो देश हो र कस्तो काममा हायर गर्छ भन्ने कुरा चाहिँ यो रहेको थियो भने यदि यो बाहेक अरू एक्स्ट्रा केही नयाँ जानकारी लिन चाहनुहुन्छ अथवा अझै केही कुरा चाहिँ तपाईँहरू बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो यो माथि रहेको पर्सनल फेसबुक पेज र फेसबुक मार्फत चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फलो गरेर इनबक्समा जोडिन सक्नुहुन्छ भनेदेखि आजको भिडियोलाई चाहिँ यति नै। तपाईँहरू सबैजनालाई हस्त धन्यवाद र बाबा, सी you soon. Jay Nepal.